वंश बुहारीहरू मध्येबाट रिता राई सुनसरीबाट आउँदै हुनुहुन्छ। विचार अभिव्यक्तिको लागि म आमन्त्रण गर्न चाहन्छु रिता राई।
धन्यवाद आदरणीय काका रवि काकाज्यूलाई। यो चाहिँ मेरो लागि सबैभन्दा गाह्रो विषय हो। यो मासको अगाडि बोल्नको लागि चाहिँ मेरो लागि चाहिँ अति नै गाह्रो विषय हो। अरू जति नै कामहरू म सायद गर्न सक्छु होला। यो कार्य चाहिँ कि चाहिँ नेताले गर्न सक्छ अरे कि चाहिँ यो प्र्याक्टिस नै हुनुपर्छ। त्यसैले गर्दा बोल्ने क्रममा धेरै त्रुटिहरू हुन सक्छ। त्यसको लागि सर्वप्रथम म क्षमा याचना गर्न चाहन्छु। हजुर, यस ऐतिहासिक स्वर्ण महोत्सव तथा छैटौँ राष्ट्रिय सम्मेलनका संस्थापक अध्यक्ष वंशरत्न आदरणीय देवा प्रेमकुमार बान्ताउ राईज्यू, त्यसै गरी अग्रज वंश आदरणीय वंश कोपा देवा मेरो साइनो अनुसार हुनुहुन्छ उहाँहरू, साथै सम्पूर्ण उपस्थित बुद्धिजीवी विद्वान सम्पूर्ण महानुभावहरूमा म सेवा नमस्ते भन्न चाहन्छु। हजुर, आज म यस स्वर्णिम घडीमा उभिरहँदा अति नै गौरव महसुस गरिरहेको छु। त्यसमा पनि यस्तो ऐतिहासिक समयमा चाहिँ महान व्यक्तिहरूको साथै मलाई पनि एउटा सम्मानित व्यक्तिमा मूल्याङ्कन गरिदिनु भएकोमा सर्वप्रथम त म आयोजक कमिटी तथा सम्पूर्णमा चाहिँ धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। यो शब्दमा म प्रकट गर्न सक्दिनँ। मेरो जति पनि आत्मामा भए पनि मैले यहाँहरू समक्ष यो प्रस्तुत गर्न सक्दिनँ। त्यसैले म यतिमा नै हजुरहरूसँग आग्रह गर्दछु। साथै यो स्वर्ण महोत्सव साँच्चीकै नै ऐतिहासिक र उदाहरणीय बनेको छ भन्ने मेरो बुझाइ छ। किनकि हाम्रो संस्थापकज्यूले चाहिँ एउटा भिजन राख्नुभएको थियो। यही ठाउँमा चाहिँ 2026 सालमा चाहिँ यो संस्था उहाँले धेरै दुःख कष्ट गरेर चाहिँ स्थापना गर्नुभएको थियो। अहिले त्यही ठाउँमा चाहिँ उहाँले एउटा बृहत् भेला गरेर चाहिँ देशभरि मात्र नभएर विदेशमा रहनुभएका सम्पूर्ण वंश छोरा छोरीचेली, भान्जा भान्जी, ज्वाइँ चेला सम्पूर्णलाई चाहिँ यहाँ भेला हुने एउटा सुवर्ण अवसर दिनुभएको छ। त्यसमा सबै हामीले चाहिँ गौरव गर्नुपर्छ भन्ने मेरो सोचाइ छ। किनकि मान्छे आज छ भोलि हुन पनि सकिँदैन। त्यो भनेको हामी उमेरको हिसाबले मात्रै होइन, जोसुकै पनि हुन सक्छ। त्यसैले गर्दा हामीले भावनात्मक रूपले हेर्दा पनि यो चाहिँ एकदम नै ऐतिहासिक र उदाहरणीय छ भन्ने म चाहन्छु। अर्को कुरा, यो हामीले उदाहरणीय यस अर्थमा कि हाम्रो लागि।
मात्र होइन, यो सम्पूर्ण वंशहरूको लागि पनि एउटा कोशी ढुङ्गो अथवा प्लेटफर्म बनेको छ भन्ने मैले सोचेको छु। त्यसैले अब जति पनि मैले भन्नुपर्ने कुराहरू थियो तर त्यसलाई मैले यहाँ प्रस्तुत गर्न सकिनँ। यसो भन्दै यो हाम्रो स्वर्ण महोत्सव अहिले भयो, तर हामी यसमा मात्र सीमित नरहेर सम्पूर्ण देश विदेशमा रहनुभएका र कुना काप्चामा छरिएर रहनु भएको सम्पूर्ण महानुभावहरू, विद्वान बुद्धिजीवीहरूले यसलाई चाहिँ आज हाम्रो संस्थापकले भन्नुभयो जस्तै जबसम्म पृथ्वीमा रुङमाङ वंश रहन्छ तबसम्म यस पृथ्वीमा चाहिँ धरतीमा चाहिँ यस वंशलाई चाहिँ यसरी नै अगाडि बढाइरहनु पर्छ र बढाउनु हुन्छ भन्ने आशा पनि राखेको छु। र एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भने हामी जुनै स्थानमा हौँ, माथि हौँ, तल हौँ, ठुलो हौँ, सानो हौँ, धनी हौँ, गरिब हौँ, बुद्धिजीवी हौँ, हामी सानो गरिब हौँ, कटेरोमा किन नबसौँ, तर हामी सम्पूर्ण एउटा रुङमाहाङको रगतले सिन्चिएको छौँ र रगत र दुधले चाहिँ सिन्चित भएको छौँ। त्यसैले गर्दा हामी एक अर्कामा यो त्यस्तो हो, यो त्यस्तो हो, म यस्तो हो भन्ने एउटा भावना नराखेर एक अर्कामा एउटा भाइचाराको लिएर चाहिँ हामी अगाडि बढौँ भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। जय रुङमाहाङ।
धन्यवाद हाम्रा वंश बुहारीको तर्फबाट रिता राईलाई। अब यस पछाडि हाम्रो इलाम, माफ गर्नुहोला, युके वातोङ समितिका अध्यक्ष युद्धराज राई, उहाँको तर्फबाट हिजो प्रस्तुत भएको बाल कलाकार इलामबाट आउनुभएका हाम्रा बाल कलाकार चेली सिमरनलाई पनि आफ्नो कलाप्रति प्रोत्साहनको निमित्त रु 1000 ले प्रोत्साहित गर्ने उहाँको इच्छा रहेको छ र बाल कलाकार सिमरन राई इलामलाई म